दिनुहुने अनि हृदयबाट नै दार्जिलिङलाई धेरै धेरै माया गर्नुहुने अति नै सम्माननीय विशिष्ट व्यक्तित्वगण सबैलाई एकमुष्टमा म आजको यस कार्यक्रमको उद्घोषिका शीतल सुब्बा संयुक्त कलाकार मञ्चको पक्षबाट न्यानो अभिवादन, स्वागत एवं नमस्कार टक्राउँदछु। आजका मुख्य कार्यक्रम, आकर्षक कार्यक्रम हाम्रो सम्वर्धना कार्यक्रम रहेको छ र हजुरहरू सबैजनाले आज आफ्नो व्यस्ततालाई पन्साएर यस कार्यक्रममा उपस्थिति दिनुभयो, त्यसको निम्ति यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद पनि टक्राउँदछौँ। यस सम्वर्धना कार्यक्रमका हाम्रा सभाध्यक्ष महोदय हुनुहुन्छ संयुक्त कलाकार मञ्चका अध्यक्ष आदरणीय किरण ठकुरीजी। यसरी नै आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका उपाध्यक्ष महोदय आदरणीय बीबी गुरुङजी। यहाँलाई पनि म मञ्चको अघि आए आफ्नो उपस्थिति यहाँहरू सबैको अघि राखिदिनु हुन विनम्र निवेदन टक्राउँदछु। हाम्रा गोदोनिसका उपाध्यक्ष आदरणीय बीबी गुरुङजी। अनि हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय बसन्त छेत्रीजीलाई पनि म मञ्च अघि आए आफ्नो उपस्थिति दिनुहुन विनम्र निवेदन टक्राउँदछु। जोरदार तालीको साथमा हाम्रो अति नै आदरणीय बसन्त छेत्रीजी। यसरी नै सिलगढीबाट आउनुहुने उहाँको नाम उहाँको आफ्नो परिचय हो र यहाँ समक्ष हामी यहाँलाई न्यानो न्यानो अभिवादन टक्राउँदै हाम्रा विशिष्ट अतिथि आदरणीय डाक्टर मोहन पी दाहालज्यूलाई पनि म मञ्च अघि आफ्नो उपस्थिति दिन हुन विनम्र निवेदन टक्राउँदछु। यसरी नै गोर्खा समयलाई पन्साएर व्यस्ततालाई पर राखेर भए पनि पाउ कष्ट गरी आजको यस कार्यक्रममा सुनमा सुगन्ध थपिदिनका निम्ति आफ्नो उपस्थिति दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथसाथै आगामी दिनहरूमा हामी अपेक्षा साच्दछौँ यहाँहरूले यसरी नै कलाकारलाई माया गरिदिनुहुन्छ, कलालाई बचाएर राखिदिनुहुन्छ अनि एउटा प्रेरक भएर उभिदिनुहुन्छ। कार्यक्रम अब निरन्तर अगाडि बढाउँदै आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्बन्धित व्यक्तित्व यहाँहरूको बाहुलीबाट म दीप प्रज्वलन गरिदिन हुन यहाँहरूलाई विनम्र आग्रह साच्दछु। दीप प्रज्वलनको निम्ति यहाँहरूलाई म विनम्र आग्रह साच्दछु।
आजको यस कार्यक्रमको विषय लिएर अनि हाम्रा श्रद्धेय बसन्त सरको एउटा गरेर मैले एउटा कविता तयारी गरेको छु, कृपया श्रवण गरिदिने। सौहार्दमय बधाई। हजुर, म गर्वबोध गर्छु सौहार्दको न्यानो र अनुयायीहरूको उपचार। कोही किन आफैलाई गजबको अनुभूति हुँदछ। अहिले म कला र कलाकारको मौन भाषा हो, बल्ल बल्ल पो छिचाउँदैछु क ख पढे जस्तै। अहिले म कला र कलाकारको मौन भाषा हो, बल्ल बल्ल पो छिचाउँदैछु क ख पढे जस्तै। कलाकारको वेदनाहरू बुझ्न मलाई कलाकारितालाई निर्कल गर्न मन लाग्छ। यसैले पनि कलाकारलाई खिमाए, यसैले पनि कलाकारलाई खिमाए, हचकचाए पनि, तर मह प्रत्युत्तर भने सन्तोषजनक पाइनँ। कोट्याइ हेरे, चिहाई हेरे ती रहस्यमय वेदनाहरू, निहाली हेरे उन्मुक्तको विचारहरू। भन किन भन्दै भन्दैनन् मलाई, भन किन पोख्दै पोख्दैनन् मलाई। ए हजुर बल्ल पो बुझेँ नि, ए हजुर बल्ल बुझेँ नि। कलाकारको जात हुँदैन, धर्म हुँदैन, अनि हुँदैन रहेछ आडम्बरको लक्ष्मण रेखा पनि। कलाकारको जात हुँदैन, धर्म हुँदैन, अनि हुँदैन रहेछ आडम्बरको लक्ष्मण रेखा पनि। कलाकार त जीवन्त हुन्छन् भन्छ नि, कलाकार त जीवन्त हुन्छ भन्छ नि, हो त, जीवन्तै हुन्छन्। कलाकार मरे पनि उनका कृतिहरू झनै अजर अमर भएर बाँचेकै त हुन्छ। उनका वेदनामयी अनुयायी हरफहरू, उनका वेदनामयी अनुयायी हरफहरू, उनका मर्मस्पर्शी कलाकारिता नै त उनको अमर सङ्गीतका मिठा गीतहरू कालजयी बनेर बाँचेका हुन्छन् नि त। उनका मर्मस्पर्शी कलाकारिता नै त उनको अमर सङ्गीतका मिठा गीतहरू कालजयी गीत बनेर बाँचेका हुन्छ नि त। कलाकारको आत्मव्यथा बुझ्यौ? कलाकारको आत्मव्यथा बुझ्यौ? अह, म त पटक्कै मान्दिनँ नि। अह, म त पटक्कै मान्दिनँ। कलाकार दुखिया हुन्छ भनेर, कलाकार पथभ्रष्ट पनि हुन्छ भनेर, तर सिङ्गो कथाको आधार बोकेर, तर सिङ्गो व्यथाको अनुभूति बोकेर जीवनका उकाली ओह्रालीहरूमा सङ्गीतका आरोह अवरोहमा बाँचेका हुन्छन्। सिङ्गो कथाको अनुभूति बोकेर जीवनका उकाली ओह्रालीहरूमा सङ्गीतका आरोह अवरोहमा बाँचेका हुन्छन् नि त। यस्तै यस्तै कथा र व्यथाहरू सङ्गीतको सुर ताल मिलाउँदै झन्डै 50 वर्षदेखि जीवन्त कलाकार बनेका कलाकार पनि त हामी बिच छन्। यस्तै यस्तै व्यथा र कथाहरू सङ्गीतको सुर ताल मिलाउँदै झन्डै 50 वर्षदेखि जीवन्त कलाकार बनेका कलाकार पनि त हामीसित छन्। हजुर, हामीसित आत्मव्यथाको हातेमालो गर्छन्। हजुर, हामीसित सुख दुःखको अनुभूति गर्छन्। उनी गीतका अनुयायी हरफहरूमा स्वादमय रसमय ढङ्गले सुसज्जित छन्। उनी गीतका अनुयायी हरफहरूमा स्वादमय रसमय ढङ्गले सुसज्जित छन्। हो हजुर, पक्कै हो। उनी नेपाल राष्ट्रका छिन्नलता पुरस्कारकै भागीदार हुन्। हो हजुर, पक्कै हो। उनी नेपाल राष्ट्रका छिन्नलता पुरस्कारकै भागीदार हुन्। यो उनको तपस्या हो, यो उनको प्रार्थना हो, यो उनको लगनशीलता र धैर्यताको बाँझ हो। गर्वबोध गर्ने सुशीला आधार पनि त हो। यसैले पनि मेरा कविताका यी हरफहरू, यसैले पनि मेरा कविताका यी हरफहरू उनीहरूलाई समर्पित सौहार्दको स्वागत पनि हो। उनीहरूलाई समर्पित सौहार्दको स्वागत पनि हो। बधाई छ बसन्त छेत्रीलाई, बधाई छ उनका तपस्यालाई, बधाई छ उनका सङ्गीतप्रतिको योगदानलाई, अनि बधाई छ उनका अनुकरणीय प्रयासलाई। हो हजुर, बधाई छ उनका उज्याला पक्षहरूलाई। धन्यवाद।
धन्यवाद हाम्रा कवि पेम्बा याल्मोजीलाई, जसले कविताको क्षेत्रमा निकै अघिदेखि नै धेरै मिठा मिठा कविताहरू साथसाथै धेरै मिठा मिठा गीतहरू पनि दिइसकेका छन् र आजको यस कार्यक्रममा उहाँले यति मिठो कविता प्रस्तुत गरिदिनुभयो। यसको निम्ति यहाँलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरी अघिबाट नै यहाँहरू सबैले प्रतीक्षा साँचेर बस्नुभएको आजको मुख्य आकर्षक कार्यक्रम नै सम्वर्धना कार्यक्रम। उहाँ हाम्रा शिरफुल हुन्। आज हाम्रो जाति, आज साङ्गीतिक क्षेत्रमा लागि परेका सम्पूर्ण कलाकार, सङ्गीत प्रेमी, श्रोता दर्शक र सम्पूर्ण दार्जिलिङ नै गौरवान्वित बनेका छौँ, किनभने उहाँले जुन एउटा पुरस्कार प्राप्त गर्नुभएको छ, साँच्चै नै त्यो एउटा नितान्त व्यक्तिले मात्र त्यो पुरस्कारलाई, त्यो सम्मानलाई नलिएर, नथापेर सम्पूर्ण जातिलाई, सम्पूर्ण कलाकारहरूको शिरलाई उच्च बनाएका छन् भन्नुमा अत्युक्ति हुने छैन। र आज यस्ता व्यक्तित्व, हाम्रा सम्पत्ति, हाम्रा धरोहरलाई म यस मञ्चमा निम्ताइरहेकी छु। जोरदार तालीको साथमा यहाँको नाम म उच्चारण गर्न लागिरहेकी छु, आदरणीय वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यू। र यहाँलाई सम्वर्धना हाम्रा दार्जिलिङका एकजना ख्यातिप्राप्त कलाकार, उहाँको नाम नै उहाँको पनि परिचय बनिसकेको छ, अति नै आदरणीय मेनुका प्रधानजीलाई म यस डाइसमा निम्ताइरहेकी छु सम्वर्धना पठनको निम्ति।
हार्दिक स्वागत, अभिनन्दन अनि नमस्कार। संयुक्त कलाकार मञ्चले दिनु गइरहेको यो बधाई पत्र पठनको निम्ति अनि विशेष छिन्नलता पुरस्कारले पुरस्कृत आदरणीय वरिष्ठ सङ्गीतकार दाई बसन्त छेत्री साथै हजुरहरू सम्पूर्णको अनुमति लिँदै यो बधाई पत्र पढ्न गइरहेकी छु। बधाई पत्र यस प्रकार छ। संयुक्त कलाकार मञ्च दार्जिलिङ, बधाई पत्र। जीवनको 50 भन्दा अधिक उमेरहरू नेपाली सङ्गीतकै संरक्षण र सम्वर्धन हेतु सुम्पँदै दार्जिलिङ र यसका वरिपरि क्षेत्रका त्यस्ता नवोदित गायक गायिकाहरू आज स्थापित र लब्ध प्रतिष्ठित कलाकार बन्न सक्नुको श्रेय वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीलाई नै जाँदछ। रात गहिरिँदै जान्छ अनि सहरभित्र के को हल्ला जस्ता कालजयी गीतहरूमा धुन भरेर लब्ध प्रतिष्ठित बनेका बसन्त छेत्रीबाट नेपाली सङ्गीतप्रतिको अतुलनीय योगदानहरूको न्यायोचित र समयोचित मूल्याङ्कन नेपाल राष्ट्रका छिन्नलता पुरस्कार गुठीले गरेको छ। वर्ष 2018 को छिन्नलता पुरस्कारद्वारा श्रद्धेय बसन्त छेत्री सम्मानित हुनु हाम्रो निम्ति गर्वबोधको विषय, साथै हाम्रा गौरवान्वित बन्ने सुखिला आधारहरू तयार भएकै कारण संयुक्त कलाकार मञ्चको पक्षबाट उहाँलाई सौहार्दमय अनि हार्दिक बधाई पत्र टक्राउँदै उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ। संयुक्त कलाकार मञ्च दार्जिलिङ, दिनाङ्क 19 अगस्त 2018। धन्यवाद।
र यो सम्वर्धना पत्र प्रदान गरिदिनका निम्ति म आजका यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि आदरणीय बीबी गुरुङलाई यस मञ्चमा निम्ताइरहेको छु। आदरणीय बीबी गुरुङज्यू, यहाँको बाहुलीबाट हाम्रा आजका बसन्त छेत्री वरिष्ठ सङ्गीतकार उहाँको बाहुलीबाट यहाँलाई हामी धेरै धेरै शुभकामना, धेरै धेरै बधाईको साथमा यस सम्वर्धना पत्रद्वारा यहाँलाई हामी सम्बोधित गरिरहेका छौँ। आगामी दिनहरूमा पनि यसरी नै हामी यहाँबाट सङ्गीतको क्षेत्रमा धेरै धेरै कार्यहरू भएर जाओस् भन्ने अपेक्षा पनि साँचेका हुन्छौँ। यहाँलाई अङ्गवस्त्रको निम्ति म आदरणीय मोहन पी दाहालजीलाई अङ्गवस्त्रद्वारा यहाँलाई अझ आगामी दिनहरूको निम्ति धेरै धेरै शुभकामना र बधाई टक्राइदिने आग्रह साँच्दछु। बाहुलीबाट हाम्रा वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यूलाई हामी अङ्गवस्त्र लगाई उहाँलाई सश्रद्धा सम्मान जनाइरहेका छौँ। उसरी नै हाम्रा आदरणीय बीबी गुरुङज्यूको बाहुलीबाट हामी स्मृति चिन्ह यहाँलाई ससम्मान स्मृति चिन्ह माया गरेर हाम्रो पक्षबाट यहाँलाई यो स्मृति चिन्ह हामी टक्राइरहेका छौँ। यसरी नै संयुक्त कलाकार मञ्चको पक्षबाट हाम्रा अध्यक्ष महोदय आदरणीय किरण ठकुरीजीको बाहुलीबाट हामी यहाँलाई ढाका टोपी पहिराएर अझ हामी आशा साँच्दछौँ। धेरै धेरै हामी यहाँलाई बधाई टक्राउँदछौँ। यसरी नै उहाँको बाहुलीबाट पनि आजका हाम्रा सम्वर्धित व्यक्तित्व आदरणीय बसन्त छेत्रीज्यूलाई माल्यार्पण पनि गरिदिने म आग्रह साँच्दछु। आदरणीय किरण ठकुरीज्यूको बाहुलीबाट आजका हाम्रा सम्वर्धित व्यक्तित्व आदरणीय हाम्रा बसन्त छेत्रीज्यू, उहाँ हाम्रा साँच्चै नै जातीय धरोहर हुनुहुन्छ, साँच्चै नै हाम्रा उहाँ शिरफुल हुनुहुन्छ, हाम्रा गहना हुनुहुन्छ। बस यति हो, तपाईँ अनि हामीले हाम्रा यस्ता गहनालाई बचाउनु आवश्यक छ, यस्ता शिरफुललाई जोगाएर राख्नु आवश्यक छ। आज सारा दार्जिलिङलाई नै उहाँले गर्वान्वित तुल्याएका छन्, जुन सङ्गीतको क्षेत्रमा पहिलोचोटि छिन्नलता पुरस्कारद्वारा सम्बन्धित हुनुहुने पहिलो व्यक्तित्व आदरणीय बसन्त छेत्रीज्यू, जसले नेपाल जस्तो एउटा राष्ट्रको राष्ट्रिय स्तरको पुरस्कारले नै उहाँ सम्मानित बनेका छन्। हामी यहाँलाई धेरै धेरै न्यानो अभिवादन, धेरै धेरै बधाई र आगामी दिनहरूको निम्ति शुभकामना टक्राउँदछौँ। म अघि आई यहाँलाई खदार्पण माल्यार्पण गरिदिने आग्रह। हाम्रा बसन्त छेत्रीज्यू लगभग 5 दशक अघिदेखि लागि परेका।
देखि सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा काम गर्दै आइरहनुहुने हाम्रा कलाकारहरू, उहाँसँगै हातेमालो गरेर अघि बढ्नुहुने हाम्रा अति नै आदरणीय कलाकारहरू, यहाँले जुन एउटा माया, जुन श्रद्धा दिइरहनु भएको छ आदरणीय बसन्त छेत्रीजीलाई, साँच्चै नै यो माया, यो अझ बसन्त छेत्रीजीमा अझ थप ऊर्जा बढेर जानेछ भन्ने हामीले ठुलो आशा र भरोसा पनि साँचेका छौँ। दार्जिलिङका विभिन्न सङ्घ संस्थाहरूबाट आउनुहुने प्रतिनिधिगण, यहाँहरूलाई हामी संयुक्त कलाकार मञ्चको पक्षबाट धेरै धेरै धन्यवाद पनि टक्राइरहेका छौँ। यहाँलाई धेरै धेरै। दर्जनौँ सिडी एल्बम उहाँले निकालिसक्नुभएको छ। सयौँ कलाकारहरूलाई उहाँले जन्माउनुभयो। कलाकारहरूले उचाइको शिखरमा आफूलाई पुग्न पनि सफल बने। यस्ता व्यक्तित्वका धनी आज हामीले हाम्रो अतिथि दिइरहेका छौँ। आज यस्ता वरिष्ठ सङ्गीतकार अति नै प्रिय हाम्रा दार्जिलिङका अति नै आदरणीय महानुभावहरू, आफ्नो छुट्टै स्थान बनाउन सफल बनिसकेका साहित्यिक क्षेत्रका बसन्त छेत्रीजी गीतहरू पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ र दार्जिलिङका ख्यातिप्राप्त वाद्यवादकहरूको पक्षबाट उपस्थिति दिन हुनका निम्ति अघिबाट नै उहाँहरूले आफ्नो उपस्थिति दिइसकेका छन्। विभिन्न क्षेत्रमा रहनुहुने साहित्यिक जमातबाट, साङ्गीतिक क्षेत्रबाट, चलचित्र क्षेत्र साथै नाट्य क्षेत्रका कलाकारहरू, त्यति मात्र नभएर कलाप्रेमी दर्शकवृन्द, दार्जिलिङलाई माया गर्नुहुने अति नै सम्माननीय व्यक्तित्वको उपस्थिति दिनुभएको छ। यहाँहरू सबै सबै आफ्नो बाहुलीबाट शुभकामना र बधाई टक्राउँदै आजका सम्बन्धित व्यक्तित्व बसन्त खदा अर्पण गरिरहेका छन्। यहाँहरू मञ्चको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछु र बसन्त छेत्रीज्यूलाई फेरि पनि धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई।
म त भिडियोबाट स्टिल निकाल्छु नि त, एडिटिङ गरेर भिडियो खिच।
अति नै रमाइलो दृश्य, मनमोहक दृश्य। अब बिना अगाडि बढ्नुपर्छ, राख्नुपर्दछ। यदि हामीले यो संस्कारलाई बचाएर राख्यौँ भने मात्र दार्जिलिङ साँच्चै नै हामीले पुरानो दार्जिलिङ बनेर
आज मैले सम्मान पाएँ, तपाईँहरूकोबाट पनि सम्मान मैले पाएँ जस्तो लाग्यो आज यहाँनिर। र झन्डै काठमाडौँमा 50 वर्ष लागेछ मैले पहिलो गीत रेकर्डिङ गर्दाखेरि 1969को समयमा गएको थिएँ र झन्डै 50 वर्ष बाद यो सम्मान पाएछु। र यसको लागि जति पनि उहाँ मलाई सम्झिनु भयो, मेरो जुन चाहिँ सङ्गीतलाई उहाँले कदर गरेर यो सम्मान दिनुभयो, उहाँलाई म हृदयबाट धन्यवाद टक्राउँदछु। र साँच्चै नै एउटा सङ्गीतकारको नाताले मैले जहिले पनि काम गर्ने हो। अनि जुन सम्मान पाएँ मैले, आज गायक भएको भए एक्लै हुने थियो होला सायद, कुनै शब्दकार र सङ्गीतकार खालि लिएर जान्थ्यो होला, तर सङ्गीतकारको नाताले मलाई यहाँसम्म पुर्याउनुमा जति पनि अहिलेसम्म गाएका गायकहरू छन्, शब्दकारहरू छन्, उहाँहरूको ठुलो हात छ। उहाँहरूको काँध दिएर नै म आज यो स्थानमा पुगेँ। र म सर्वप्रथम यहाँ जति पनि मेरा गीतहरू लेखेका छन्, जस्तै यहाँबाट देख्दैछु गायिकाहरू, जस्तै मन प्रसन्न योन्जन देख्दैछु, म यहाँ हाम्रो साथी मदन ओझा देख्दैछु, विनोद स्याङ्देन देख्दैछु, पेमा लामा देख्दैछु, अनि कति त्यस्ता कलाकारहरू मैले काम गरेका कलाकारलाई यहाँ एकपल्ट आइदिए म मेरो हातबाट यो जुन चाहिँ सम्मान पाएको छु। अनि रिमला मोक्तान तपाईँ पनि, र जुन सम्मान पाए त्यसको भागीदार तपाईँहरू पनि हुनुहुन्छ र तपाईँहरूलाई पनि म एउटा खदा चढाउनु पाएँ। मेरो हृदय अलिकति खुसीले अझ रङ्गै थियो होला भनी म हजुरसँग नम्र निवेदन गर्दै यस ठाउँमा टक्राउन चाहन्छु। धन्यवाद। तपाईँहरू एकछिन आइदिनुहोस् न।
एकदम thank you, thank you, thank you, खुसी लाग्यो एकदमै।
साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई उहाँले आफ्नो सामिप्यमा रहनुहुने आफ्ना बन्धुहरूलाई उहाँले सम्झना गर्नुभयो। यो उहाँको बडप्पन हो र यहाँलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद र मुरी मुरी बधाई टक्राउँदछौँ। र यहाँहरू सबैजनाको म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरू सबैलाई विनम्र निवेदन पनि गर्न चाहन्छु। हामी हाम्रो कार्यक्रमतर्फ निरन्तर अघि बढिरहेका छौँ। एक क्षण सबैजनालाई धैर्य धारण गरेर बसिदिने आग्रह साँच्दछु, किनकि बसन्त छेत्रीज्यूद्वारा सङ्गीतबद्ध केही अचम्मै गीतहरू आइपुगिसकेका छन् र हजुरहरू सबैले उहाँहरूको प्रस्तुतिलाई हेरेर मात्र जाइदिने म आग्रह साँच्दछु। त्यसर्थ एक क्षणको निम्ति हजुरहरू सबैलाई धैर्य धारण गरेर बसिदिने विनम्र निवेदन मञ्चाध्यक्षबाट म चाहन्छु। र दुई शब्द यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। केही कुरा यहाँहरू समक्ष उपस्थित भएका छन् र हामीले आजका सम्वर्धित व्यक्तित्व बसन्त छेत्रीज्यूको जीवनीबारे केही टिपोट गरेर केही कुराहरू यहाँहरूसँग त साट्न नै पर्छ, किनकि धेरैजनाले उहाँले दिनुभएको धेरै धेरै गहिराईका योगदानका कुराहरू सायदै त्यसबाट सबै दर्शक श्रोता महानुभावको ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरी गीतामा भनेका छन्, मानिस खाली हात आउँछन् अनि खाली हात जान्छन्। भौतिक सुखसँगका यी कुराहरू सत्य हुन् भने अनि कर्म लिएर जान्छन्। स्वामी विवेकानन्द कलाकार हुन् भन्नुमा किंचित पनि दुई मत छैन। त्यसैले नै त कलाकार जातिका, राष्ट्रका सर्वश्रेष्ठ प्राणीमध्ये एक हुन्, जसले आफ्नो कलाद्वारा आफ्ना श्रोता र दर्शक बटुल्न सक्षम बनेका हुन्छन्। र कलाकार भएर जन्मिनु भाग्य हो भने कलाद्वारा सृजनात्मक कार्य गरेर जानु आफ्नो कर्म कमाउनु हो। र आज यही कर्म कमाउने क्रममा लागि परेका हाम्रा अति नै आदरणीय साथै प्रिय कलाकार बसन्त छेत्रीज्यूलाई संयुक्त कलाकार मञ्चद्वारा सम्वर्धना जनाउनु पाउनु हामी सबैको निम्ति पनि एउटा ठुलो सौभाग्य ठानेका छौँ। विभिन्न सङ्घ संस्था, राज्य, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरबाट नै धेरै धेरै सम्मान, प्रशंसा पत्र साथै पुरस्कारहरूद्वारा सम्मानित बनेका हाम्रा जातीय गौरव हुनुहुन्छ आदरणीय बसन्त छेत्रीज्यू। र यी सङ्घ संस्थाहरूद्वारा उहाँलाई सम्मान र प्रशंसा पत्र पनि चढाएका छन्, जो यहाँहरू समक्ष म राखिरहेकी छु। सङ्घ आत्मबोधि भारतद्वारा उहाँलाई सम्मान जनाइएको हो। उसरी नै अपना उत्सव मुम्बई, जसले 1989 सालमा महाराष्ट्रका मुख्यमन्त्रीको बाहुलीबाट यहाँलाई सम्मान जनाइसकेका छन्। यसरी नै दार्जिलिङका हिमालय कला मन्दिर, यसरी नै दार्जिलिङबाट गोर्खा दुःख निवारक सम्मेलन, साथसाथै सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङको बाहुलीबाट उहाँलाई सिक्किम मैत्री सङ्घद्वारा पनि ससम्मान सम्मान जनाइसकेका छन्। यसरी स्वर सिक्किम खुला गीत लेखन प्रतियोगितामा पनि मन्त्री डीडी भुटियाद्वारा उहाँलाई सम्मान जनाइसके भने सिक्किमबाट नै सिक्किम सरगमले पनि उहाँलाई सम्मान जनाए। यसरी नै मङ्गल पप म्युजिक फेस्टिभल, साथसाथै दार्जिलिङका सुर रजत अनि दार्जिलिङबाटै जिटिएले पनि यहाँलाई सम्मान जनाइसकेका छन्। यसरी गोर्खा दुःख निवारक सम्मेलनद्वारा उहाँलाई नेपाली सङ्गीत प्रतियोगितामा निर्णायकको भार वहन गरे बापत यहाँलाई सम्मान जनाइसकेका छन् भने डोरेमी कला एकाडेमी दार्जिलिङले पनि यहाँलाई सम्मान जनाए। यसरी नै दार्जिलिङबाट नै वैष्णवी प्रोडक्सन अनि दार्जिलिङ भारत पार्वतीय कर्मचारी सङ्गठन साथसाथै बिजन बालिका रेयोकाईले पनि यहाँलाई सम्मान जनाइसके भने दार्जिलिङबाट टी आइडलमा साथै गोर्खा दुःख निवारक सम्मेलनद्वारा सङ्गीत मधुरिमामा पनि यहाँलाई सम्मान जनाइसकेका छन् भने बेस्ट भोइस अफ डायोसिस दार्जिलिङले पनि यहाँलाई सम्मान साथै प्रशंसा पत्रहरूद्वारा सम्मानित जनाइसकेका छन्। साथै आज अन्तर्राष्ट्रिय क्षेत्रबाट उहाँ सम्मानित हुन पाउन आज सारा दार्जिलिङ, दार्जिलिङका कलाकार, कलाप्रेमी दर्शक, श्रोता सबैको निम्ति बडो गर्वको कुरा भएको छ। हाम्रो छाती गर्वले फुलेको छ, शिर अझ उच्च भएको छ। त्यसको निम्ति हामी सम्पूर्ण दार्जिलिङ, दार्जिलिङका कलाकार उहाँलाई सम्वर्धना जनाउन साथै मुरी मुरी बधाई र शुभकामना दिन आज यसरी भेला भएका छौँ। फेरि पनि यस भेला, यस जमघटले जोरदार उहाँको नाममा ताली बजाइदिने म आग्रह गर्न चाहन्छु। र यसरी नेपाल राष्ट्रबाट राष्ट्रिय स्तरका पुरस्कार छिन्नलता पुरस्कार, जुन पुरस्कार नेपालका शाही राजघरानाका राजकुमार वसुन्धरा शाहकी पत्नी हेलेन राज राज्यलक्ष्मीका नाममा यो छिन्नलता पुरस्कार प्रदान गरिने एउटा पुरस्कार हो। र 23 जुलाई 2018 को दिन नेपालका प्रधानमन्त्री केपी ओली साथै शाही परिवारका सदस्य सदस्यको बाहुलीबाट हाम्रा गौरव बसन्त छेत्रीज्यूलाई यस छिन्नलता पुरस्कारले पुरस्कृत गरिसक्नु भएको छ। लगभग सङ्गीतको क्षेत्रमा 5 दशक अघिदेखि नै सेवा पुर्याउँदै आउनुहुने आदरणीय बसन्त छेत्रीज्यू, उहाँको सामिप्यमा ख्याति र प्रसिद्ध कमाई अघि बढेका कलाकारहरूले नेपाली साङ्गीतिक फाँटमा धेरै धेरै अजम्बरी गीतहरू दिए, सफलताको उचाइ चुम्न सफल बने। यसरी श्रोता अघि उहाँद्वारा शब्द र सङ्गीतबद्ध गीतहरूले आज श्रोताको हृदयमा पुग्न सफल बनेका बसन्त छेत्रीज्यू साँच्चै नै उनी सङ्गीतका एक ध्रुव तारा नै हुन्। जातिका हाम्रा चम्किला तारा साथसाथै हाम्रा जातिका शिरफुल नै हुन् भन्नुमा अत्युक्ति हुने छैन। उहाँको सामिप्यमा रहनुहुने साथै छेत्रीज्यूको शब्द र सङ्गीतमा आफ्नो स्वरले गीतमा प्राण भर्नुहुने कलाकारहरूलाई पनि हामी सश्रद्धा स्मरण गर्दछौँ। यस क्षणमा उहाँहरू हुनुहुन्छ क्रमैले आदरणीय हाम्रा प्रेमध्वज प्रधान, स्वर्गीय अरुणा लामा, विनोद स्याङ्देनज्यू, दीप श्रेष्ठ, दावा ग्याल्मो, ओम विक्रम विष्ट, कुमार सुब्बा, मीरा राणा, सुरेश कुमार, हेम गोपाल, रिमला मोक्तान, पवन गोले, डेजी बराइली, उदय सोताङ, देवनारायण प्रधान, रमेश बर्देवा, राम विष्ट, जर्ज सुमन, कुन्दन राहत सुब्बा, विजय विकास, उदय ओझा, सोनु राई, गीता छेत्री, सुरेश लावर, सरोजा राई, सन्तोषी बान्तावा, अशोक बल, खेमनारायण सुब्बा, सुरेश पाछा, विष्णु शर्मा, दिपेन्द्र नारायण प्रधान, गौतम गजमे, राकेश खालिङ, पेमा लामा, लोचन लेप्चा, थुप्देन भुटिया, जीवन राई, महेश सेवा, अनिल विके आदि आदि रहेका छन् भने यसमा कतिपय वरिष्ठ ख्यातिप्राप्त कलाकारहरूको अवश्य पनि नाम छुट्न गए होलान् र नाम छुटेको खण्डमा यहाँहरू सबै सबैलाई मेरो अन्तस्करणबाट नै म क्षमा याचना चाहन्छु। यसरी उहाँले आफ्नो पूर्ण अडियो क्यासेट र सिडीहरू पनि आजसम्म जम्मा गरेर 18वटा सङ्गीतको क्षेत्रमा दिइसकेका छन् भने सङ्गीत रचनाहरू बसेका क्यासेट र सिडीहरू आजसम्म उहाँले 19वटा श्रोता र दर्शकसँग दिइसकेका छन्। साथसाथै त्यति मात्र नभएर उहाँले 3वटा चलचित्रमा पनि आफ्नो सङ्गीत रचनाहरू दिएका छन्। सिनेमाहरू रहस्य, तुवालो अनि भाग्य विधाता रहेका छन्। यसरी नै वरिष्ठ ख्यातिप्राप्त गीतकार, कवि, शब्दकारका शब्दमा उहाँले सङ्गीतबद्ध गरेका छन्, जसमा अगम सिंह गिरी, ईश्वर बल्लभ, डाक्टर पवन कुमार चामलिङ, जस योन्जन प्यासी, किरण ठकुरी, विद्या सुब्बा, चन्द्रमित लप्चन, नगेन्द्र गोर्खा, पुरन गिरी, सतीश रसाइली, अजित बस्नेत, धीरज निशाकर साथसाथै अन्य हाम्रा शब्दकार गीतकारहरू रहेका छन्। हुन सक्छ यसमा पनि निश्चय नै कतिपय शब्दकार अनि गीतकारको गीत नामहरू यहाँबाट छुट्न गए होला। यहाँहरूलाई पनि म दुई हात जोडी क्षमा याचना टक्राउँदछु। यसरी दार्जिलिङको चोक बजारमा 25 जनवरी 1950मा बसन्त पञ्चमीको दिनमा जन्म लिएर कला सङ्गीतप्रति आफ्नो सर्वस्व दिनुहुने वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यू हाम्रा जातीय गहना हुन्। उहाँ सङ्गीतका एक उज्ज्वल नक्षत्र हुन्, जसले कलाकार हुने भाग्य लिएर आए। साँच्चै उहाँले कलाकार हुने भाग्य लिएर आए अनि नित्य सङ्गीतप्रति गरेको योगदान नै उहाँको कर्म भएर बाँच्नेछ युगौँ युगौँसम्म। अजस्र शुभकामना र बधाई उहाँलाई यो कर्मप्रति। फेरि पनि जोरदार तालीको साथमा धेरै धेरै बधाई टक्राउँदै उहाँको बारेमा यो दुई शब्द म यतिमा नै समाप्त गर्न चाहन्छु। र अघि